जोसिलो अनि जो जति प्रार्थना गरेर आउनुभएको छ, उहाँहरूले कटनी गर्ने नै छ। आमेन। यो चाहिँ तपाईँहरू आउनुभएको चाहिँ तपाईँले एउटा बिउ रोप्नको लागि हो। आमेन। अनि तपाईँको विश्वासको बिउ तपाईँले रोप्नुभयो, तपाईँले विश्वासमा कटनी गरिसक्नु भएको छ। आमेन। हालेलुया। जसले छर्छ उसले कटनी गर्छ। आमेन। हुन्छ, म आजको दिन तपाईँहरूको बिचमा तपाईँहरूले मैले पढिरहेको बाइबल खण्डबाटै मन्दिरलाई शुद्ध गर्ने, के अरे? मन्दिरलाई शुद्ध गर्ने। अनि यो हामीले हेऱ्यौँ भने 2 इतिहास 29को 1देखि, एकजनाले पढिदिनुहोस् न। म अलिक छिटो छिटो जाँदैछु, त्यसले गर्दाखेरि म पछि फेरि वक्ता आउँदै हुनुहुन्छ। 2 इतिहास 29को 1देखि 4सम्म पढ्नु एकजना सर।
यसरी लेखिएको छ।
बसेर पढ्दा।
हिजकियाले मन्दिर शुद्ध पारेका। हिजकिया राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्नो पुर्खा दाऊदले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो, त्यही तिनले गरे। आफ्नो राजकालको पहिलो वर्षको पहिलो महिनामा तिनले परमप्रभुको मन्दिरका ढोकाहरू खोलेर तिनलाई मर्मत गरे। तिनले पुजारीहरू र लेवीहरूलाई ल्याएर पूर्वपट्टिको चोकमा भेला गराए।
आमेन। हुन्छ, हामी छोटो प्रार्थना गरौँ। पिता, पुत्र, पवित्र त्रिएक परमेश्वर बाबा, म धन्यवाद भन्दछु। आज हिजकिया राजाले चाहिँ प्रभु तपाईँको राज्यमा अनि पिता पुर्खाले अर्थात् व्यवस्थाले जे कुरा गरेको थियो त्यही राम्रो कुरा गरेको छ। अनि प्रभु उहाँले चाहिँ मन्दिर अनि मन्दिरमा पूजा गर्ने लेवीहरूलाई शुद्ध पवित्र गराउनु भएको छ। आज हामी जसै जस्तो अवस्थामा थियौँ प्रभु, आज तपाईँले हामीलाई पवित्र गर्नुहुनेछ। अनि नयाँ नयाँ नियममा चाहिँ मन्दिर चाहिँ हामी हो, अनि हामी चाहिँ शुद्ध पवित्र हुनुपर्छ। धन्यवाद दिन्छु पवित्र आत्मा तपाईँको रेभलेसन प्रकाशको लागि धन्यवाद भन्दछु। आजको यो वचनले चाहिँ प्रभु मलाई अनि सुन्ने सबैलाई शुद्ध पवित्र गराउनु भएको छ। धन्यवाद त्यो समयको लागि येशू प्रभुको नाममा। आमेन। अनि धन्यवाद भाइ विकासलाई बाइबल अध्ययनमा। अनि यहाँ तलतिर अलिकति हेऱ्यो भने फेरि हिजकियाले के भनेको छ भने लेवीहरूलाई बोलाएर मन्दिर है, तिमीहरू पवित्र हौ, के अरे? तिमीहरू पवित्र हौ अनि मन्दिर पवित्र गर भनेको छ। पहिला चाहिँ को अरे? अनि 1 कोरिन्थी 3को 16ले के भन्छ? तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो। हिजोको नियममा, पुरानो नियममा चाहिँ के थियो? मन्दिर चाहिँ परमेश्वरको उपस्थिति हुने भवन थियो। तर आज चाहिँ को? म। को अरे? म चाहिँ स्वयं मन्दिर हो। अनि हामीले यूहन्ना भाइ, यूहन्ना 2को 14, 15, 15-16लाई पनि पढौँ त। यूहन्ना 2को 15-16लाई एकजनाले पढ्छ, जसले पढ्छ छिटो है, स्पष्ट पढ्ने। 15-16। सुसमाचार यूहन्ना।
तब डोरीको एउटा कोर्रा बनाएर उहाँले मन्दिरबाट ती सबैलाई, तिनका भेडाहरू र गोरुहरूलाई समेत मन्दिरबाट बाहिर लगाउनुभयो र पैसा साट्नेहरूको भेरेचकी घोप्ट्याएर तिनीहरूका टेबिल पल्टाइदिनुभयो। 16मा ढुकुर बेच्नेहरूलाई उहाँले भन्नुभयो, यहाँबाट यी सब थोक लैजाओ, मेरा पिताको भवनलाई व्यापारको घर नतुल्याओ।
आमेन। मन्दिरभित्र भएको फोहोरहरू अब चाहिँ पवित्र आत्मा हामीसँग आउनु भएपछि यूहन्ना 14को 26ले भन्छ, सल्लाहकार अर्थात् पवित्र आत्मा तिमीहरूलाई छोडी जाँदैछु। किनभने सल्लाहकार पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्माको मन्दिर चाहिँ को अरे फेरि हामी म हो। भनेपछि पुरानो नियमको मन्दिर चाहिँ अब म हो। आमेन। अनि अब येशू आउनुहुन्न मन्दिरमा फेरि डोरी लिएर टेबल पल्टाउनुलाई। अब टेबल पल्टाउने पालि कसको हो? मेरो। आमेन। मेरो। मैले नि अब टेबल पल्टाइन भने त्यहाँ के छ? व्यापारको अड्डा घर नबनाऊ भनेको के हो त्यो भन्नुहोस् त? व्यापार भन्नु बित्तिकै के हो? लोभको कुरा हो। अनि लोभीहरू चाहिँ के भन्छ? एफिसी 5को 5ले स्वर्गको राज्यको हकदार छैन भन्छ। व्यभिचारी, अशुद्ध बोल्ने र लोभी मानिसलाई स्वर्गको घरमा उत्तराधिकार छैन भन्छ।
त्यो कारणले गर्दाखेरि एउटा लोभ पनि के हो, तपाईँ र मेरो स्वर्गको ढोकासम्म पुग्ने बाधा हो त्यो चाहिँ है। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँ र म चाहिँ अब हिजकिया राजाले जसै त्यो मन्दिरलाई शुद्ध गराए, अनि अब त्यसलाई म त्यता अलिक छुट्याउँदैछु। अनि हामी 31 हेरौँ त, 31को 4-5 होला सायद, हेरौँ त हामीले। 2 राजा 2 इतिहास 31को 4-5 15-16 होला। भेट्नेले पढ्नु ल।
2 इतिहास 31को कति भन्नुभयो?
31को 2 देखि रहेछ क्या हो? 2 देखि।
2 देखि। त्यसपछि हिजकियाले पुजारीहरू र लेवीहरूलाई दल दल गरी होमबलि र मेलबलि चढाउन, सेवा गर्न, धन्यवाद दिन र परमप्रभुको मन्दिरका ढोकाहरूमा प्रशंसा गर्न आफ्ना विशेष कामहरू हरेकलाई खटाइदिए। 3मा राजाले आफ्नै भण्डारबाट बिहान र बेलुकाका होमबलिका निम्ति अनि सबात, औँसी र तोकिएका चाडहरूका निम्ति परमप्रभुको व्यवस्थामा लेखिए बमोजिम जुटाइदिए।
3 कति? एकैचोटि 5 पढ्नु त अलिकति।
पुजारीहरू र लेवीहरू परमप्रभुको व्यवस्थामा नै लागिरहन् भनेर राजाले यरूशलेममा बस्ने मानिसहरूलाई तिनीहरूले दिनुपर्ने भाग जुटाइदेऊन् भनी हुकुम गरे। राजाको हुकुम इस्राएलीहरूलाई दिने बित्तिकै तिनीहरूले आफ्ना अन्न, नयाँ दाखमद्य, तेल, मह र जमिनका सबै उब्जनीका अगौटे फल दिए। तिनीहरूले प्रशस्त मात्रामा थोकको पुरा दशांश ल्याए।
पनि।
यहुदाका सहरमा बस्ने इस्राएलीहरू र यहुदीहरूले पनि गाईबस्तुको दशांश अनि परमप्रभु तिनीहरूका परमेश्वरमा अर्पण गरिएका सबै थोकको दशांश ल्याएर थुपारे। तिनीहरूले तेस्रो महिनामा थुपार्न सुरु गरे र सातौँ महिनामा सिद्ध्याए। हिजकिया र तिनका अधिकारीहरू आएर ती थुपारिएका कुरा देख्दा तिनीहरूले परमप्रभु र उहाँको प्रजा इस्राएललाई धन्यवाद दिए। यी थुपारिएका कुराहरूको विषयमा हिजकियाले पुजारीहरू र लेवीहरूसित सोधपुछ गरे।
आमेन, आमेन,
सादोकको वंशका प्रधान पुजारी अजरियाहले जवाफ दिए, मानिसहरूले परमप्रभुको मन्दिरमा आफ्नो भेटी ल्याएको समयदेखि यसो हामीहरूलाई खानका निम्ति प्रशस्त भयो अनि उब्रेका पनि छन्, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि धेरै कुरा उब्रेका पनि छन्।
आमेन, आमेन।
आमेन।
धन्यवाद है। यहाँ हेर्नुहोस् ल, जब हिजकियाले है, राजा हिजकियाले मन्दिर शुद्ध मात्रै गरेनन्, लेवीहरूको निम्ति है सबै कुराबाट दशांश ल्याऊ, भेटी ल्याऊ, अगौटे फल ल्याऊ, ताकि के होस्, पुजारी लेवीहरूलाई चाहिँ प्रशस्त खाना होस्। अनि यहाँ यसो लेखिएको छैन उनीहरूले गाई गोरुको दशांश ल्याए, उनीहरूलाई भोकमारी लाग्यो। किनभने जब यहाँ परमेश्वरले नै के भन्नुभएको छ 10मा, किनभने परमप्रभुले उहाँको प्रजालाई यति धेरै आशिष दिनुभएको छ कि यी सबै यी धेरै कुराहरू उफ्रेका पनि छन्। आमेन। अनि परमेश्वरले नै आशिष दिएर बोल्नु भएको छ उफ्रिन्जेल। आमेन। जब हामी तपाईँ र म मन्दिर शुद्ध गर्छौँ, जब तपाईँ हामी परमेश्वरको निम्ति हामी बलिदानी भएर हामी हिँड्छौँ नि, तब हामीलाई लोभ लालच हुँदैन। तर हिजोको दिनमा हिजकियाभन्दा अगाडिको राजाले के गरे, जे कुरो खराब थिए, जे कुरा गर्नु नहुन्थ्यो त्यही नै गरे। त्यो कारणले चाहिँ हिजकिया के भन्छ, इजरायलमा सतावट थियो, खेदो थियो। तर आज तपाईँहरू मेरो किन प्रार्थनाको सुन्नाइ हुँदैन? किन आज तपाईँलाई मलाई खेदो छ, सतावट छ? किन हामी उहाँको वचनअनुसार हामी चल्न सकेनौँ भन्दाखेरि हामी वचनअनुसार हिँडेका छैनौँ। त्यो कारणले हामीलाई के छ आजको दिनहरूमा खेदो छ, सतावट छ, हाम्रो प्रार्थनाको सुन्दै हुँदैन है। कारण हामीले धेरैचोटि हामीले दिन्छौँ भन्छौँ, तर हामीले दशांश भेटीहरू दिँदैनौँ है। अनि हामीले जे कबोलेका छौँ, भाकल जस्तै भनौँ न, एउटा कमिटमेन्ट हामीले गरेका छौँ, म फल्नालाई यसो गरे बापत यसो गर्छु अथवा यसो गर्ने थिएँ, मेरो इच्छा हुन्छ भनेर हामी प्रार्थना गर्छौँ। तर पुरा हुन्छ प्रार्थना, तर हामीलाई त्यो दिन मुठी खोल्नु चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ हाम्रो निम्ति के हो? प्रार्थना। आज भलै तपाईँको प्रार्थना सुन्नै भएर तपाईँको एउटा कुरा सफल होला, तर त्यसले तपाईँले बोलेको कुराले चाहिँ पुस्तासम्म त्यसले श्राप ल्याउँदैछ। किन भन्दा तपाईँ र मैले त्यो नगरेको कारणले गर्दा। तर जसै यहाँनिर लेबीहरूले चाहिँ राजाले भनेको हुकुमलाई माने, मान्नुभन्दा अगाडि के गरे उनीहरूले? आफूले आफूलाई शुद्ध गरे। जो यदि मनमा शुद्ध हुन्छौँ भने नि, हाम्रो विवेकमा शुद्ध हुन्छौँ, पवित्र हुन्छौँ यदि भने हामीलाई के भन्छ, पवित्र आत्माको मन्दिर हो भनेर हामी जब हामीले आफूले आफूलाई मान्छौँ र हामीले चिन्छौँ यदि भने नि, हामीमा त्यो लोभ लालच हराएर आउँछ। आमेन। 1 कोरिन्थी 6:19 र 20 हेर्नु न एकचोटि। 1 कोरिन्थी 6:19 र 20। पढ्नु ल, 1 कोरिन्थी 6:19।
हुन्छ, 1 कोरिन्थी 6:19-20मा यसरी लेखेको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल दिएर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
आमेन। हेर्नुहोस् त, हामी चाहिँ को हो रे? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ, किनभने तिमीहरूलाई थाहा छैन, तिमीहरू स्वयं आफ्नै होइनौ। भनेपछि म त स्वयं मेरै होइन भने हामीले परमेश्वर सबै दिनुभएको थियो भनेदेखि हामीले दशंश भेटी दिनलाई लोभ गर्नु हुँदैन। आमेन। परमेश्वरमा जे छ, आज हामीले सायद सुनेका छौँ है, हामीले अन्तिममा भेट उठाउँछौँ है आज है। त्यो तपाईँले यसो सम्झिनुहोस्, यो चाहिँ तपाईँले मागेको होइन, तपाईँको स्व इच्छाले है। अनि म तपाईँलाई एउटा सूचना है, यो एउटा अनुरोध चाहिँ नसम्झिनुहोस्, सूचना हो। अनि हामीले New Life Evangelist Training Center भनेर हामीले मिरकोटको 10 नम्बर वडामा, अनि त्यसलाई जगते चौर भन्दो रहेछ है, त्यो चाहिँ मलाई थाहा थिएन, भर्खरै थाहा भयो। तर 3 वर्षदेखि त्यहाँ म जान्छु आउँछु, त्यहाँ प्रार्थना हुन्छ। अनि हरेक ब्याचको नानीहरूलाई हामी त्यहाँ लगेर प्रार्थना गराउँछौँ। हामी 5को ब्याचले चाहिँ लगेनौँ, किनभने गाडीमा नअट्ने थियो धेरै भएको कारणले गर्दा। अब 6 ब्याचसम्म गर्दाखेरि एक ब्याच मात्रै त्यहाँनिर गएनन्, अरू सबै गएको छ। हामीले यो गएको शुक्रबारदेखि त्यहाँनिर, शुक्रबार भनेको 2 गते है, माघको 2 गतेबाट हामीले सुरु गरेका छौँ। अनि हरेक ठाउँमा क्या त हरेक ठाउँमा बाइबलमा यदि हेऱ्यौँ भने चाहिँ नि, जब लडाइँको साम्य हुन्थ्यो, सम्झौता हुन्थ्यो, अनि कहीँ जाँदाखेरि याकुब पनि है मामाको घर लाबानतिर जाँदै गर्दाखेरि एक ठाउँ बास बसेको छ। अनि त्यो बास बस्दै गर्दाखेरि चाहिँ अनि त्यहाँनिर स्वर्गबाट चाहिँ एउटा सिँढी देख्छ उसले है दर्शनमा। अनि स्वर्ग है त्यो सिँढी चाहिँ त्यो ऊ सुतेको ठाउँबाट चाहिँ कहाँसम्म गएछ, स्वर्गसम्म उठेको रहेछ एउटा सिँढी। अनि त्यहाँबाट चाहिँ स्वर्गदूत आउने जाने गरेको दर्शन देख्छ उसले। अनि त्यहाँ के गरेको छ उसले, म मामाको घर जाँदैछु होइन, म कमाएर म फेरि पनि परमेश्वरले मलाई भरिपूर्ण गरेर ल्याउनु भयो भने म यहाँनिर वेदीमा बलि चढाउँछु भन्ने एउटा ढुङ्गा गाडेको छ। आमेन, आमेन। अनि हरेक ठाउँमा तपाईँले हेर्नुभयो भने वेदी तयार गर्ने मान्छे को थियो सुरुमा? अब्राहम, इसहाक, याकुब। अनि अहिले के भन्छ, अब्राहम, इसहाक, याकुबका परमेश्वर भन्नुहुन्छ। अनि म तपाईँलाई एउटा कुरा अनुरोध गर्न चाहन्छु, अनुरोध भन्नु कि अब सूचना भन्नु, तपाईँलाई आफै बुझ्नुहोला। हामीले बनाउँदै गरेको भवनमा है तपाईँहरूलाई पनि पार्टिसिपेट अथवा सहभागी बन्न अथवा प्रार्थनाको एउटा तपाईँ सहयोगी बन्न चाहनुहुन्छ भने, अनि अब ढुङ्गै त म भन्दिनँ है, तर तपाईँ त्यहाँ सहभागी हुन चाहनुहुन्छ भने सिमेन्टमा चाहिँ पानी हाल्दा ढुङ्गा बन्दो रहेछ। आमेन, हालेलुया। एक बोरा सिमेन्ट त तपाईँले दिन सक्नुहुन्छ, हामी त्यहाँ पानी ल्याएर ढुङ्गा बनाउँछौँ। आमेन, हालेलुया। किनभने त्यो चाहिँ तपाईँको वेदीमा सम्झना रहन्छ। हालेलुया। त्यो सम्झनाको लागि हो यो। किनभने अघि हामी सुन्यौँ है 1 कोरिन्थी 6 कतिमा, 19मा। किनभने हामी हाम्रै होइनौँ, किनभने हामी सबै त उहाँकै हौँ। अनि आज तपाईँ र मेरो लडाइँ, तपाईँ र मेरो प्रार्थना, हाम्रो सबै प्रार्थनामा चाहिँ के छ भने सारा संसारले परमेश्वरको राज्यलाई पाउनुपर्छ। हरेक, किनभने वचनले भन्छ हरेक सास हुने प्राणीले के गरोस्, परमेश्वरको निम्ति घुँडा टेकोस्, उहाँलाई चिनोस्, पाओस्। म के एउटा मलाई के अनुभव छ भने यो गोर्खामै आइकन मैले स्कुल गर्दै गर्दाखेरि 119 जना नानी बाबुहरू दीक्षान्त गरियो। यो तपाईँले अस्ति पनि सुन्नुभयो।
है। अब म त यो कहिलेसम्म बोलिरहन्छु भने नि, जबसम्म त्यो भवन निर्माण भएर दोस्रो पुस्तालाई हामी जिम्मा लगाएर म एक बारको जुनी गाउँदै माथि जाँदिनँ, तबसम्म बोलिरहन्छु, तपाईँलाई झर्को लागे पनि। आमेन। किनभने यो मेरो साक्षी गवाही हो। अनि जसले तपाईँले साक्षी गवाही तपाईँको जीवनमा भोग्नु भएको छ, त्यो कुरा तपाईँ र मैले भनिरहनुपर्छ। आमेन। किनभने यो चाहिँ परमेश्वरले दिनुभएको तोडा हो। हालेलुया। अनि यो चाहिँ हेर्नुहोस् है, जो एउटा अगुवा, हेर्नुहोस् है, हिजकिया राजाले नि उसले यस्तो मन्दिर मात्रै सफा गरेन, लेबीलाई मात्रै उसले सफा गरेन, पवित्र पारेन। मन्दिर सफा गर्दै गर्दाखेरि हेर्नुहोस् है, आँसुमा शक्ति छ। एकचोटि भनिदिनु त सबैजनाले, आँसुमा शक्ति छ। यशैया 38 को 1 देखि तलतिर हेर्दै हेर्दै गयो भने नि, यशैया अगमवक्ताले, आमोसको छोरा यशैया अगमवक्ताले हिजकिया राजालाई तेरो घर परिवार ठिकठाक पार, अब त मर्दैछस् भनेको छ। के अरे भनेपछि यशैया पनि नि, मतलब हिजकिया राजा पनि नि काहीँ न काहीँ चुकेको थिएछ। किनभने तेरो हिसाब किताब मिला, अब त जाँदैछस् भनेर उसलाई चेतावनी आएको थियो अगमवक्ताबाट। 2 पत्रुस 1 को 21 ले भन्छ, अगमबाणी चाहिँ मानिसको इच्छाबाट आएन, यो परमेश्वरको योजना हो अगमबाणी चाहिँ। अनि परमेश्वरको इच्छाबाट आएको अगमबाणी चाहिँ तपाईँ र मैले काट्न सक्दैन। तपाईँले आजको यो सुन्दै गरेको यो वचन तपाईँको लागि अगमबाणी हो। आमेन। अब तपाईँ र मैले मेरो घर ठिकठाक पार्ने बेला आएको छ, किनभने तपाईँ र मैले एक दिन जानुपर्छ। तर जानुभन्दा अगाडि पनि परमेश्वरलाई एउटै कुरा चिन्ता थियो, यो चाहिँ मेरो निम्ति रुने व्यक्ति हो, यो चाहिँ मेरो निम्ति मन्दिर सफा गर्ने पवित्र जन हो। अब यसलाई लाँदै गर्दा पनि यो चाहिँ खोट रहित, खोट रहित, दाग रहित होस्। त्यही भएर अगमवक्तालाई उसले माया गरेर चाहिँ अगमवक्तालाई जहाँ गएर सूचना गर, अर्थात् भन्दै मेरो म्यासेज सुनाइदे भन्दै गर्दाखेरि उसले भन्यो, के मैले तपाईँको निम्ति आदरणीय भइनँ, मैले तपाईँले जे भन्थ्यो मैले मानिनँ र भनेर भित्तातिर फर्केर धुरु धुरु रुँदै गर्दाखेरि परमेश्वरलाई फेरि दया लाग्यो। आमेन। के भयो अरे? फेरि पनि दया जाग्यो। तपाईँ र मेरो 15 वर्ष आयु थपिँदछ आजको दिनदेखि उसो। आमेन। तर तपाईँ र म घुँडामा को रुने आजको दिन? रुने व्यक्तिहरूको चाहिँ आँसु हेर्नुहुन्छ। हन्ना नि सालै पछि उसको श्रीमानसँग मन्दिरमा वेदी चढाउनु गएको, तर छोरा पायो? पाएन। जब कुरालाई बुझेर परमेश्वरप्रति आँसु झार्दै एउटा भित्र वेदनामा रुनु थाल्यो नि, उसले सन्तान पायो। आमेन, आमेन। लोभ गरेन, बल्ल बल्ल बाँझ स्त्रीले जन्माएको छोरो म तपाईँलाई नै दिइहाल्छु भन्यो नि, पछि 5जना छोराछोरी जन्माए। आमेन, हालेलुया। जब परमेश्वरलाई हामीले दिन्छौँ नि, परमेश्वरले हामीलाई रित्तो पार्नुहुन्न, डबल टेबल होइन, बढाउँदै दिनुहुन्छ। आमेन। तपाईँ र मेरो आँसु आज परमेश्वरलाई चाहिएको छ। भनेको आँसु मतलब त्यो के भन्छ, देखाउटी कोहीको आँसु होइन, भित्र हृदयबाट। त मर्छस् भन्दाखेरि हिजकियाले साँच्चीकै रुएको थियो। अनि रुनु भनेको चाहिँ नि पश्चातापी हुनु। के अरे? पश्चातापी हुने मान्छेलाई चाहिँ परमेश्वरले कहिले पनि निराश बनाउनुहुन्छ। भजन सङ्ग्रह 51 को 17 ले भन्छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। तोडिएको र पश्चातापी परमेश्वरले तिरस्कार गर्नुहुन्न भनेको स्वीकार्नुहुन्छ। आमेन। हाम्रो आँसुलाई स्वीकार्नुहुन्छ। एकचोटि ताली बजाइदिउँ न परमेश्वरको निम्ति। आज रुने आमाहरू, आज रुने बाबाहरू, यो संसार जिउँदो छ। हालेलुया। हिजो यहाँ हिजोको वक्ता सिम्सन सरले भन्दै हुन्थ्यो, म यो डाँडामा आएर माथि म रुँदै थिएँ एक दिन। म किन रुएँ मलाई थाहा छैन। मैले त्यो रुने कुराहरू मैले भुलिसकेको थिएँ है। म पनि झापादेखि इलाम, इलामदेखि ताप्लेजुङ, अनि फेरि बाइकमा एक्लै हिँड्थेँ। अनि भाषामा म प्रार्थना गर्दै प्रार्थना गर्दै हिँड्थेँ। अनि मलाई किन किन म रुँदै रुँदै एक्लै हुन्थेँ बाइकमा, अन्य भाषा बोल्दै गर्थेँ। मलाई किन आँसु आउँथ्यो मलाई केही त थाहा छैन। तर पनि म जवानको निम्ति, म बुढा आमाहरूको निम्ति मलाई चाहिँ के मन थियो भने जवानहरूले परमेश्वरको राज्यमा ल्याउने, अनि बुढापाका आमाहरू जसको घर छैन, जसको केही छैन, जस त्यागिएको, छोडिएको, फ्याँकिएको छ, उनीहरूलाई ल्याउँदै गर्दाखेरि पनि आमाले जानुभन्दा अगाडि कमसेकम परमेश्वर ख्रीष्टको प्रेम त यस्तो हुन्छ भनेर प्रभु मलाई त्यो छोरा बनाउनुहोस्, म त्यो आमाहरूको आँसु पुस्न चाहन्छु, त्यो बाबुहरूको आँसु पुस्न चाहन्छु मात्रै भनेर सम्झिन्थेँ। अनि म आँखाबाट आँसु बरर बरर झरिरहन्थ्यो, म प्रार्थना गरिरहन्थेँ, मेरो मुख कस्तो नुनिलो हुन्थ्यो, कुदिरहन्थेँ। मेरो त्यो आँसुले आज है, मैले इलाममा सोचेको थिएँ, पीडा हुँदै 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 म अहिले गोर्खामा चाहिँ आएर मैले सफलता पाएँ। आमेन। सायद तपाईँहरूलाई थाहा छैन, कति आमाहरू बाबाहरूको आँसुको कारणले आज म यहाँ छु। हालेलुया। संसारमा जित्नु सजिलो छैन, झन् आत्माको कुरा त कति गाह्रो छ, देखिँदै देखिँदैन। तर पनि बाई फेथ विश्वासमा तपाईँले घुँडा टेकेर आँसु बगाउनु थाल्नुहुन्छ नि, परमेश्वरले त्यो राज्यमा काम गर्नु थाल्नुहुन्छ। आँसु चाहिँ मैले सुनेको है, देखेको छुइनँ, स्वर्ग नगएको कारणले है। स्वर्ग गएर आउनेले गवाही बाँड्नेले भन्छ, आँसु चाहिँ बटुकोमा साँचेर राखिदिनु भएको छ अरे। एक थोपा आँसु हाम्रो सुक्न गिर्न खेर जान दिनुभएको छ अरे परमेश्वरले। आमेन। आज नयाँ नियमको मण्डलीहरूले मन्दिरलाई शुद्ध गर्नुहोस्, मन्दिरलाई सफा राख्नुहोस्। तपाईँको बोलीमा गलाती 5:19, 18, 19तिर है, बदखाइ, झुटो बोल्ने, व्यभिचारी, के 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 छ त्यहाँनिर, कुरा काट्ने, तपाईँलाई सबै गिराउने कुराहरू। कसैलाई माया गर्ने, आँसु झार्ने मान्छेले अर्काको कुरा काटिरहनु भ्याउँदैन, किनभने उसलाई परमेश्वरसँग बोल्नुदेखि उता फुर्सदै छैन। आमेन, हालेलुया। जसको फुर्सद छ उसले कुरा काट्ने हो, बदखाइ गर्ने हो उसले। त्यो चाहिँ को हो फेरि? नरकको भट्टीमा जाने दाउराहरू उहाँ जल्नुको लागि हो। सचेत रहौँ, जागा रहौँ। अब हिजोको जस्तै भएर हिँड्ने समय छैन। अब खेदो छ, सतावट छ, निन्दा छ, त्यहाँबाट हामी चाहिँ अलग्गै छुटिनुपर्छ। हालेलुया। अब गाउँलेले तपाईँ र मेरो गवाही दिनुपर्छ, गवाही भन्नुपर्छ, फल्नालाई हेर न, फल्नालाई ढिस्कालाई हेर न। परमेश्वरको निम्ति गवाही बन्नुपर्छ अब। अनि यो गवाही चाहिँ तपाईँ र मेरो संसारको निम्ति दबाई हो। हालेलुया, हालेलुया, हालेलुया। 2 कोरिन्थी 6को, सरी, 2 कोरिन्थी 9को 6देखि उता हेऱ्यो भने उदार चित्तले छर्नु भनेर लेखेको छ त्यहाँनिर है। अनि उदार चित्तले छर्नेहरू चाहिँ अनि प्रशस्तसँग कटनी गर्ने छ अरे भन्छ। अनि त्यहाँदेखि हामी हेऱ्यौँ भने नि खुसी साथ छर्नेलाई परमेश्वरले प्रशस्त दिनुहुन्छ, कसैको करकापमा होइन। मैले त्यही भनेर दिने होइन, तपाईँको हृदयले दिने हो। म अस्ति पनि मैले भन्दै थिएँ, कता कता मैले बोलिरहेको छु, धेरै ठाउँमा बोलिरहेको हुन्छु। मलाई सब कतिले कति छर्यो मलाई त्यो थाहा छैन, तर मलाई छर्ने कुरा भनेपछि चाहिँ मलाई कता कता मलाई हृदयबाट आउँछ है, हृदयबाट आउँछ मलाई। अनि कसैको दुःख र सहायतामा मैले छरेँ भने म पाउँछु भन्ने मलाई आशा पनि लाग्छ, किनभने बाइबलमा लेखेको छ नि त, यहोशू 1:8 लेखेको छ है, व्यवस्था तेरो ओठमा राखेर भनेको मतलब नि वचनलाई पालन गर भनेको हो नि त त्यो। अनि वचनमा बोलेको कुरा चाहिँ तपाईँ र मैले आज नपाउला, भोलि नपाउला, तर उहाँको समयमा चाहिँ पाउँछौँ। आमेन। तपाईँ र मेरो इच्छा त धेरै छ नि त। इच्छा र चाहना तपाईँले मेरो सबै पुरा गर्ने परमेश्वरको ठेक्का होइन, तर उहाँको उद्देश्यमा हिँड्नु चाहिँ उहाँको वचन हो, लिखित वचन हो। अनि लिखित वचन चाहिँ मेटिँदैन, उहाँको राज्यको वचन चाहिँ। तपाईँ र म उहाँको उद्देश्यमा छौँ हामी। आमेन। तर उद्देश्यमा छौँ भन्दैमा मन्दिर चाहिँ फोहोर गर्नु हुँदैन फेरि। अब यीशु कोर्रा लिएर आइरहनु हुन्न। यो संसार चाहिँ तपाईँ र मलाई जिम्मा दिनुभएको छ। हरेक म उहाँदेखि त्यत्तिकै उडेर मलाई पशु ल्याएको होइन होला नि त। मैले पनि आएर सेवकाई गर्छु भनेको होइन नि त। म त व्यापार गर्ने, बिजनेस गर्ने मान्छे हो नि त। म त मेरो थियो नि त। आज म सकिँदै गर्दाखेरि पनि एउटा नानीले सत्यता गवाही बताउँदै गर्दा मलाई त्यही आनन्द लाग्छ। म सकिनुमा मलाई पिर छैन, तर एउटा नर्कको ढोकाबाट फर्काउँदै गर्दा त्यो चाहिँ मलाई खुसी छ, त्यो चाहिँ मेरो रमाहट हो। त्यो दिन म खुसी हुन्छु। मैले तपाईँहरूलाई बारम्बार मैले भनिराखेको छु, एकबारको जुनी गाउँदै गर्दाखेरि गर्दै गर्दाखेरि मेरो निम्ति भलै त्यहाँ धेरै मान्छे नआउला, तर फल्ना होइन, फल्नाले यस्तो गरेको थियो, उसो गरेको थियो। कतिजना नानीहरूले मलाई बाबा भन्छ है, के भन्छ, को भन्छ। अनि धेरैको गवाईहरू भने पनि सकिँदैन समय, मतलब समयले भ्याउँदैन। तर एउटै कुरा मलाई के छ भने बाटो बिराएको मान्छे ट्र्याकमा आयो भने नि त्यो मेरो जित हो, त्यो मेरो त्योभन्दा ठुलो विजय मलाई केही चाहिँदैन। तपाईँहरूले मलाई दोस्त लौडाइदिएको, कपडा लुगा के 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 दिएको भन्दा पनि नि एउटा मान्छे त्यो फर्केर आएको मलाई त्यही ठुलो ठुलो आनन्द लाग्छ मलाई। त्यो कुरा मैले सुन्दै गर्दा मलाई यति धेरै म भावविह्वल भएँ, मलाई एकदम दुःख लाग्यो। त्यो आमाले त्यसरी मर्नु पर्दा धेरै आमाहरू आज मर्नु परेको छ, छोरीचेलीहरू बलात्कृत हुनु भएको छ, छोराहरू किन किन भन्नुहोस् त?
तपाईँ र मैले खै सत्यता बताउन सकेको? सत्यता मैले बताउँछु नि, तर मेरो जीवन खै त त्यो गवाही दिन साक्षी बनेको? म चोर छु, म ढाँट छु, म फटा छु, अब मेरो गवाही कहाँ मान्छेले पत्याउँछ? मैले मेरो जीवनको गवाही भन्दै गर्दा नि म त्यो पवित्रतामा हिजकिया राजाले सफा गरेको त्यो मन्दिर जस्तो, त्यो लेवी पुजारी जस्तो हुनुपर्छ। अनि पो हाम्रो के भन्छ यो पुलपिटमा, परमेश्वरको भवनमा चाहिँ तेल, मह, दाखमद्य, अन्न भरिपूर्ण हुनुपर्छ, ताकि के गरोस्, परमेश्वरको दासहरूले खाएर उफ्रेर त्यहाँनिर गरिब दुखीलाई बाँड्नुहोस्। आमेन। तब मात्रै तपाईँ र मैले बोलेको गवाहीहरू, सुसमाचारहरू मानिसले लिन्छ। सुसमाचार तपाईँ र मैले धेरै भन्यौँ, तर हाम्रै चरित्र उनीहरूले राम्रो देखेन नि त। चरित्र देखाउने पालो, मन्दिर सफा गर्ने पालो हो भयो। अब यो परमेश्वरको मन्दिर हो, यो मन्दिरलाई तपाईँ र मैले शुद्ध राख्नुपर्छ। आमेन। यदि शुद्ध राख्दैनौँ भने हामीले बाइबल दिनरात बोकेको अर्थ छैन। म त भन्छु, त्यस्तो दुष्ट सोचाइ, दुष्ट हातहरूले योलाई छुने अधिकार पनि छैन। किनभने यो व्यवस्था, यो परमेश्वरको पवित्र वचन हो। यो होला, हामीले 400-500मा पाउने बाइबल सित्तैमा पाए जस्तो लाग्छ होला, कसैलाई त सित्तैमा पनि दियो होला, तर सित्तैमा होइन, यो बहुत भ्यालु, यो कसैको मृत्युसँगको सम्बन्ध छ, कसैको बलिदानसँगको सम्बन्ध छ यसमा। उहाँ मरेर हामीलाई यो खुसी दिनुभएको छ। आज कसैको मृत्युमाथि हामीले ताण्डव नाचिरहेका छौँ, कसैको खाने बाटो, कसैको पिउने बाटो पारिरहेका छौँ। होइन, सत्यता होइन। त्यो मर्दै गरेको आमा हजारौँ मरे होला, एउटाले पो एउटा कथा मलाई सुनायो त। त्यस्तो अनदेखेर नजानेर मान्छे दिनौँ सुसाइड गरिरहेको आजको दिनहरूमा। को रुने उनीहरूको लागि? आँसु कसले बगाउने आजको दिनहरूमा? म त रुन्छु अहिले पनि। म यस्तो कुरा सम्झिनु जब थाल्छु, अस्ति देखिहाल्नुभयो, म यहाँ के बोल्नु आएको थिएँ, म बोल्नै सकिनँ, किनभने त्यो हराइराखेको खोज्थेँ। प्रभु, म जस्तो धेरै जवानहरू नदिनुहोस्। मलाई खुसी लाग्छ हाम्रो पावर सर, हाम्रो सिम्सन सरहरू, आज जवानहरू उठ्नु भएको छ यो पुस्ताको लागि। तर यो पुस्तालाई सहायता कसले गर्ने? म उत्साह होस् भनेर उहाँहरूलाई म हरेक दिन पोजिटिभ कुरा बोलिरहेको हुन्छु। आज यस्तो जवानहरूलाई कसले उठाउने? आमाहरू, तपाईँहरू अठोट गर्नुहोस्, बाबाहरू अठोट गर्नुहोस्, प्रभु, यो राज्यलाई चाहिँ परिवर्तन गर्ने छोराहरू हुनुहोस्। अब लोभ लालचतिर नजानुहोस्, त्यो चाहिँ मूर्ति पूजा हो। स्वर्ग जानु पर्नुहोस्, पेटी खोल्नुहोस्, मुठी खोल्नुहोस्, जहाँ तपाईँको धन त्यहाँ तपाईँको मन। स्वर्गमै थुपार्नुहोस् त्यो धनहरू चाहिँ। आमेन। हुन्छ। यो।